एउटा यस्तोसम्म फेज थियो कि हामी मम्मी हुनुहुन्थ्यो अनि मेरो भाइ, दिदी, बहिनी अनि म, हामी एउटै एउटै रुममा बस्थ्यो, जहाँ चाहिँ खाना पनि त्यहीँ पाक्थ्यो, हामी सुत्ने पनि त्यहीँ, सबै कुरो गर्ने त्यहीँ होइन, एउटा रुममा थियो काठमाडौँमा बस्दाखेरि। अनि मेरो चाहिँ दुईवटा मम्मी अनि बाबा चाहिँ ठुलो मम्मीसँग बस्नुहुन्थ्यो। सो सबै प्रेसरहरू चाहिँ मम्मीलाई थियो। हुन त मम्मीले त्यो दुःख हामीलाई देखाउन चाहनु भएन, तर हामीले देखेको कुराहरू भनौँ न, हामीलाई एउटा सिम्पल गभर्मेन्ट स्कुल पढाउन पनि गाह्रो थियो होइन। कुनै टाइम यस्तो थियो कि बिहान खायो बेलुका के खाने होइन, त्यस्तो पनि टाइम थियो। फिल हुन्छ त्यो, हामीले देखेको बच्चै थियो, त्यो पनि म अहिले पनि सम्झिन्छु त्यो कुराहरू दाइ होइन। आमाले त्यो कुराहरूलाई चाहिँ लुकाएरै भए पनि दुई छाक चाहिँ जसरी पनि खुवाउनुपर्छ भन्ने चाहिँ गर्नुहुन्थ्यो र उहाँले म्यानेज गर्नुहुन्थ्यो समहाउ। अनि त्यो कुराहरू चाहिँ एकदम खड्किन्छ दाइ, त्यो कुराले मलाई एकदम छुन्छ, मैले फिल गरेको पनि मेरो भाइ छ, भाइले पनि त्यो कुराहरू बुझ्छ। अनि अर्को एउटा चाहिँ इन्सिडेन्ट चाहिँ कस्तो छ भन्दा त्यही टाइमतिरकै कुरा हो। हामी त बच्चा स्कुल पढ्थ्यौँ, खान्थ्यौँ, खेल्थ्यौँ, रमाउँथ्यौँ, हिँड्थ्यौँ। आमाले कसरी कमाएर ल्याउँछ, कति कमाउँछ, घर खर्च कति हुन्छ, त्यो कुराहरू हामीलाई क्यालकुलेसन हुँदैन थियो त होइन। मम्मी काम गर्नुहुन्थ्यो, फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो, स्वेटर फ्याक्ट्रीमा स्वेटर बुन्नुहुन्थ्यो त्यति बेला। 2000-2500 त्यस्तै तलब थियो। त्यो तलबले मम्मीले सबै घर धान्नुहुन्थ्यो। हामीलाई त त्यति उ नै हुँदैन थियो, क्यालकुलेसन हुँदैन थियो अघि भने जस्तै। अनि मम्मीले बेलुका बेलुका हामीलाई चाहिँ पकौडा समोसा ल्याएर दिनुहुन्थ्यो क्या। हामी स्कुलबाट आइसकेपछि घरमा हुन्थ्यो, अनि मम्मीले बेलुका बेलुका ल्याउनुहुन्थ्यो, अनि हामी चाहिँ खाएर एकदम खुसी हुन्थ्यौँ। अनि त्यो चाहिँ मम्मीले कसरी ल्याउनु हुँदो रहेछ भने चाहिँ मम्मीलाई काममा चाहिँ खाजा दिँदो रहेछ, दुई तिनवटा पकौडा अथवा एक दुईवटा समोसा दिँदो रहेछ। तर आमाले चाहिँ मेरो छोरा छोरी छ घरमा होइन, त्यो चाहिँ मैले मेरो छोराछोरीलाई लगेर खुवाउँछु भनेर मम्मीले ल्याउनु हुँदो रहेछ क्या। अनि कहिले कहिले चाहिँ मम्मीले, सायद मम्मीलाई पनि भोक लाग्दो हो काम गरेर होइन, कहिले कहिले मम्मीले खानु हुँदो रहेछ अथवा कहिले कहिले खाजा नपाउँदाखेरि मम्मीले हामीलाई ल्याउनु हुँदैन थियो रहेछ। अनि हामी चाहिँ कराउँथ्यो, रुन्थ्यो। हामी बच्चा त हामीलाई बुझ्दैन थियो नि त, आमाले किन ल्याएन, सधैँ ल्याउँथ्यो भन्ने मात्रै हामीलाई त्यो थियो। हामी रुन्थ्यो, कराउँथ्यो क्या, किन ल्याएन आमाले भनेर। तर आमाले किन ल्याएन, आमाले कसरी ल्याइरहेको छ त्यो त हामीलाई थाहा थिएन दाइ। पछि मैले त्यो कुरा बुझ्ने भइसकेपछि चाहिँ म त्यो कुरालाई सम्झेर रुन्थेँ क्या दाइ। आमाले आफ्नो छोराछोरीलाई भनेर आफ्नो खाजा आफू नखाइ नखाइ आफू भोको बसेर चाहिँ हामीलाई ल्याएर दिन्थ्यो क्या। तर पनि कहिले कहिले छुट्टीतिर हामी छोराछोरी कस्तो नबुझ्ने भने बच्चै थियो, अब किन ल्याएन होइन भनेर चाहिँ रुन्थ्यो, कराउँथ्यो। त्यो कुरा पछि बुझ्ने भइसकेपछि चाहिँ I feel like एकदम दाइ त्यो कुराहरूले मलाई एकदम टच गर्छ क्या होइन। आमाले दुई छाक टार्नलाई कति गरे हुन्छ। अनि पछि म बाहिर गएँ दाइ होइन, म युकेमा 6-7 वर्ष पनि बसेँ। I was working त्यहाँ। म बाहिर पनि म हुन्छ नि पढ्न भनेर अथवा त्यस्तो उले गएको होइन, म काम गर्न गएको होइन।
कामै गर्नु।
मेरो फ्यामिली ब्याकग्राउन्ड त्यस्तै ऊ थियो, केही गर्नु पर्थ्यो किन अब दिदीले त हामी 5-6 पढ्दै दिदीले काम स्टडी छोडेर काम गर्नु परेको थियो because of family background होइन। कस्तो फिल हुन्छ कि अब दिदीले काम ऊ पढाइ छोडेर काम गर्नुहुन्थ्यो, भाइ बहिनीहरू पढोस् भनेर मम्मी हुनुहुन्थ्यो। अनि पछि बाहिर गइसकेपछि नि मलाई त्यो कुराहरू फिल हुन्थ्यो। त्यति बेला त अलिकति बुझ्ने भइसकेको थियो, दुःख गर्न गयो अभियसली। अनि मलाई जहिले पनि लाग्थ्यो आमाको लागि चाहिँ म केही गर्छु, मेरो एउटा सपना छ, आमालाई खुसी पार्छु, आमालाई प्राउड बनाउँछु भन्ने चाहिँ पहिल्यैदेखि त्यो फिल हुन्थ्यो क्या। झन् बुझ्ने भइसकेपछि त I have seen मम्मीले के गर्नुभएको छ मैले बुझेको छु, त्यो जहिले खड्किन्थ्यो। अनि विदेशमा गएर उता बसेर अनि मैले आमाको लागि एउटा गीत पनि लेखेँ, आमा भन्ने गीत छ मेरो युट्युबमा त, सुरु सुरुमै लेखेको त्यो गीत कतिजनाले रुचाइदिनु भयो। अनि थोरै मैले सानो छातीमा ट्याटु पनि ल्याएको छु आमाको लागि। मलाई जे फिल भयो मैले त्यो लेखेँ होइन। मैले आमा चाहिँ मेरो लागि एभ्रिथिङ हो भन्ने हिसाबले
Okay, tell something to your mom ल।
हुन्छ नि त्यो, लाइक केही शब्द नै छैन कि दाइ आमालाई के भन्ने कि होइन, मैले केही भन्नै सक्दिनँ। I just आमालाई यति धेरै माया गर्छु होइन, हुन त मेरो फ्यामिली सबैलाई माया गर्छु, तर आमा चाहिँ एकदम एकदम टच हुन्छ दाइ। I love you mom, I love you आमा, लाइक शब्द।